गर्दै, गाउँघरको समस्यालाई उजागर गर्दै, कुरीति र कुसंस्कारलाई तलतिर झार्दै, आयो है आयो दाइ चिउरे, उता पनि ठिक्क यता पनि ठिक्क, यस्ता यस्तै कुरा गर्दै दुनियाँलाई दिक्क, यस्ता यस्तै कुरा गर्दै दुनियाँलाई दिक्क। दाइ चिउरे, दाइ चिउरे, दाइ चिउरे, दाइ चिउरे।
अब हलदारलाई सपनामा देखियो, अब यसो हलदारलाई भेट्न जान पर्ने हो। भएछ, अब जान पर्यो।
बारीमा सिमी पनि एकदमै राम्रो भइरहेछ। अब यसो बन्दाको खेती गर्नु पर्ला। यसैबाट आम्दानी भयो भने छोरीको बिहे पनि यसैबाट गरिदिनु पर्ला।
पानीमा जानले बेइमान गर्छ के जिन्दगानीमा। यो हलदारेलाई भेट्न आएको हो, हलदारे कता गएछ हौ? यसो चाहिँ भेट्न मन थियो। ओ हलदारे।
ओ दले, तारिमाम।
तारिमाम। ओ, के गरेर बसिरहेछस् हौ हलदारे? के सोचिरहेछस्?
अब सरा त बिहान 8 बजीसम्म सुत्तिस्, आज त छिटो उठेर आएछस् त। कहाँ जान लास्?
कहाँ जानु नि, तँलाई भेट्न आएको नि हलदारे।
किन भेट्नु पर्यो नि मलाई?
तँ त मिल्ने साथी होस् नि त हलदारे।
साथी त हुँ के रे, अब म यसो खेतबारी हेर्न आएको, बसेर यतैतिर।
अनि के छ त, सिमी सिमी रोप्या रहेछस् हेर हलदारे।
अब तरकारी खेती गर्नु पर्यो दले, अब विदेश गएर पनि केही नगर्न सकिने भयो।
यो बुढेसकालमा कहाँ विदेश जालास् र हो जान त?
ल, जान त म गइहाल्छु नि दले, मलाई तैँले कमी ठाने यहाँ कुरा गर्छ नचाहिँदो।
तैँले गरी खाला जस्तो लाग्दैन।
हेर दले, गरेर नखाए पनि म खाएर गरेर देखाउँछु तँलाई।
खाएर त खाएर त खाएर त हो त, भोकै कसले गर्छ र दले, तँ मेरो मिल्ने साथी होस्।
अनि कहाँसम्म जान लागिस् त?
तैँलाई भेट्न आएँ नि दले।
भन्न, के कामले भेट्नु?
काम त धेरै गम्भीर छ हेर, कुराकानी त हेर दले।
भन्न त, तैँले काम हुँदा भेट्ने हो मलाई, काम नहुँदा अब वास्ता व्यस्ता गर्दैनस्, भन्न त। अनि भन, भन, के कामले आइस् ल, भन त।
काम त अलिकति बारी दिन्छस् कि भनेर यहाँ, म पनि अलिक बन्दा सन्दा काउली साउली लाउनु पर्यो।
बारी दिन्छस् रे। आफ्नो यहाँ बारी खोजेर आफूलाई नै कस्तो भइरहेछ, तँलाई दिन्छ नि बारी।
दिन्नस् भनेस् त म छुच्छु। नमस्ते।
ल, हुन्छ त दले, फेरि भेट्दै गर। दुःख नमानिस् के रे?
ल, ल।
के जग्गा दिनु नि? म आफूले त यहाँ अब यसो तरकारी सरकारी लगाउन साँघुरो भइरहेछ, सानो भइरहेछ, म आफूले त खोजिरहेको छु, दले आएर जग्गा जग्गा भन्छ खालि अब।
अलिकति जग्गा दिन्छ कि भन्ने आश थियो। हलदारेले दिने भएन।
ए बुवा! ए बुवा!
उजेली, भन।
तपाईँ नास्ता खान घरै आउनुहुन्छ कि त्यहीँ ल्याइदिने हो?
ल, ल, म घरमै आउँछु ल।
ए, ल, ल, हुन्छ, त्यसो भए गएँ म।
ओके। उजेली, तिमी कहाँबाट आएको?
बुवालाई नास्ता खान बोलाउन गएको। तिमी चाहिँ कहाँ हिँडेको?
ए, म यतैतिर तिमीलाई भेटिन्छ कि भनेर हिँडेँ नि त। होइन, किन यस्तो कपडा लगाएर हिँडेको क्या तिमी?
तिमीलाई के भन्छ यस्तो कपडा लगाए पनि?
ए, तिम्रो बाउ त गाउँको हो, होइन र? के भन्छन् हलदार जमदार के के भन्छन्?
अनि के भयो त नि?
अनि यस्तो कपडा लगाएर हिँडेछौ त कमसेकम अलि मिनी स्कर्ट लगाएर हिँड न। मलाई पनि जाँगर चल्छ कि।
ए, त्यस्तो लुगा लाउँदिनँ म।
म ल्याइदिन्छु त तिमीलाई।
हो र?
ल्याइदिने हो। ल, त्यसो भए बसेर तिमी टेन्सन नगर, म तिमीलाई बजार लगेर राम्रो राम्रो के के चाहिन्छ तिमीलाई सबै किनिदिन्छु ल। तिमी र म घुम्न जाने ल।
हुन्छ।
जाने हो?
जाने।
तर तिमीलाई घडी चाहिँ राम्रो किन्दैछन् के बाउले?
अनि त?
अनि तर यहाँ भएन के? यहाँ म किनिदिउँ त?
किनिदिनुहुन्छ र?
ए, म के किनिदिन्छु? यहाँ ओठमा लाउने लाली किनिदिन्छु, टिकुली किनिदिन्छु, गाजल किनिदिन्छु, यहाँ के के हो, लिपस्टिक किनिदिन्छु।
साँच्चै हो?
अँ साँच्चै नि, म त्यत्तिकै झुटो त बोल्दै बोल्दैन।
ल त्यसो भए जाउँला है।
हुन्छ।
अनि तिमी काम चाहिँ के गर्छौ त? अनि काम के गर्दैनौ, त्यत्तिकै कहाँबाट किनिदिन्छौ त मलाई?
होइन बा, यसले त काम पो सरी त के भन्नु, खालि म गरौँ भने केही काम गर्दैन। ए म त काम त ठुलो गर्छु नि, बाउको छ सानोतिनो जागिर छ, त्यहीतिर ध्यान दिइरहेको छु।
ए
मेरो बाउ नि त्यति गरिब त कहाँ हो र हो।
के जागिर गरिरहेको बाउको त?
बाउको के हुनु, भैँसी चराउने बारी खन्ने त्यही त हो। राम्रै छ नि, तिमीलाई पाल्न सक्छु क्या त्यसरी नि।
हुन्छ हुन्छ।
उजेलीले खाना बलाइ जाने। कहाँ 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 जान लागेको छु तँलाई? यो डलेको छोरा हो कि को? होइन, तैँले घरमा काम गर्नु पर्दैन? घरको काम गर छोरी, खाजा बना भनेको त यहाँ आएर बस्ने। को हो तँ? को भन्? केन बोलेन भन्? छोरी जन्मायो छोरा पायो, नाक मात्र ठुलो भनेको यही रहेछ आज। त्यो डलेको छोराले म जानेछु, यहीँ गर। त्यो डलेको छोरासँग गएर माचोमा गएर बस्ने, म जानेछु। ल त्यो साले डले कहाँ छ त्यसलाई म जानेछु। मेरो यति राम्री छोरी त्यसको छोराले पताएर त्यो परालको माछामा लाएर फकाउन खोज्ने त्यो डले कहाँ छ आज?
डल्ले त यहाँ पो रहेछ।
हेर डले, तेरो छोरालाई सही ठाउँमा राख है। अब म अस्ति त्यो बारीमा काम गरेर आउँदै थिएँ, त्यति बेला चाहिँ परालको माछामा अँगालो बाँधेर बसिरहेछ। त्यसरी म जस्तोको छोरीलाई त्यसो गर्न मिल्छ?
एक्कासी आपसमा आएर हल्दार किन यस्तो गर्यो भनेको कारण यो पो रहेछ। तर छोराछोरी शत्रु हुन् भन्थे बुढा पुरानाले। हो रहेछ, साँच्चै रहेछ। यस्तो मिलनसार साथी अहिले आपसमा आएर यस्तो हुन पर्यो। आखिर छोराकै कारणले त हो। छैन मेरो छोराको काम।
छोरोले गल्ती गरेछ, अब के गर्ने होला?
नमस्कार।
नमस्ते।
होइन, तपाईँलाई त म पहिला कहाँ देखे जस्तो पो लाग्यो त हौ।
मेरो घर यहीँ माथि गाउँमा चाहिँ हो नि।
ए हो हो, तपाईँको घर त्यही माथितिर जस्तो लाग्यो। अनि कहाँबाट आउनुभयो त यस्तरी?
घरबाट पढेर आएको।
ए भनेपछि आइए बिए के के भन्छ सबै पास गरेर आयो है?
पास गरेर आएँ।
यो पातली भन्दा त अलि मोटो राम्रो यो छ क्या हो, यसलाई पटाउनु पर्छ।
होइन, तपाईँले के सोचेको?
होइन, केही पनि होइन, तिमी के के पढेर के के गरेर आयो भनेर सोधिरहेको। बसेरै कुरा गरौँ न।
हुन्छ हुन्छ, आउनु, बसेरै कुरा गरौँ।
यसलाई नसुधारी भए। उता हलदारको छोरीलाई भुलाइदियो भनेर झन्नै मार्यो। अहिले यता आएर पनि यस्तै छ। होइन, यसलाई नसुधारी भए।
आज यहाँ सँग बसिरहेछ। ओइ, मलाई त्यो हलदारेले झन्नै मार्यो, आज अहिले आएर योसँग नै बसेको छ होइन त? कस्तो होस् घर जा नानी, अब योसँग यसको पछि नलाग, यो धेरै बदमास भयो। अस्ति हलदारेको छोरीलाई त्यहाँ त्यसरी नै कुटाएको थियो, अहिले आएर तिमीसँग, तिमी भर्खरै सहरबाट आएछ, यो गाउँमा धेरै बिग्रेको छ, तर यसको सङ्गत नगर, जाऊ।
गाउँघरको समस्यालाई उजागर गर्दै, गाउँघरको समस्यालाई उजागर गर्दै, कुरीति र कुसंस्कारलाई तलतिर झार्दै, आयो है आयो दैच्युरे, उता पनि ठिक्क यता पनि ठिक्क, यस्ता यस्तै कुरा गर्दै दुनियाँलाई दिक्क, यस्ता यस्तै कुरा गर्दै दुनियाँलाई।